दाइ नमस्ते,
नमस्ते।
नमस्ते दाइ।
नमस्ते, thank you.
welcome to Dubai अनि welcome to Nepal also. गर्मी कतिको छ त?
गर्मी अब यसलाई छ पनि भन्नु पर्ला, छैन पनि भन्नु पर्ला। अब कस्तो भने हामी जस्ट बाहिर हिँड्दा मात्रै अलिकति गर्मी फिल हुन्छ होइन, तर भित्र पसेपछि सबै गाडीमा पनि एसी, होटलमा पनि एसी, जहाँ पनि एसी नै हो होइन।
त्यसपछि भित्र पसिसकेपछि जहाँ गयो त्यहीँ एसी।
अनि त्यो खासै त्यस्तो फिल चाहिँ हुँदैन।
अनि दुबई चाहिँ कस्तो लाग्छ हजुरलाई?
दुबई अब एकदमै अब ह्यापनिङ प्लेस हो वर्ल्डको होइन। अब त्यो राम्रो नलाग्ने त कुरै आउँदैन नि।
अब नेपालीहरू धेरै छ होइन,
दाईहरूको जस्ट लास्ट 4 दिन पहिला चाहिँ एउटा इभेन्ट भएको थियो यहाँ दुबईमा होइन। अनि आजभन्दा अलमोस्ट 12-13 वर्ष पहिला पनि हजुरहरूको इभेन्ट भएको थियो दुबईमा नै। I guess first नै होला दुबईमा चाहिँ।
ब्यान्ड पर्फर्म गर्नु चाहिँ हाम्रोबाटै सुरु भएको।
त्यही त। अनि त्यो बेलाको एम्बियन्स र अहिलेको एम्बियन्समा चाहिँ, अनि त्यसपछि त्यहाँ आउने अडियन्स होइन, उनीहरूको इन्गेजमेन्ट, जस्तै त्यो बेलामा चाहिँ अब जस्तै गिटारको साउन्डहरू भनिसकेपछि त्यो साउन्डै यति धेरै हुन्छ कि मान्छेले अरू सबै कुराहरू बिर्सिन्छ। अहिले चाहिँ अब सोसियल मिडियाको जमाना छ नि त, फोनको जमाना छ, मान्छे पुरै फ्ल्यास बालेर हेर्छ होइन। त्यसमा चाहिँ हजुरलाई कतिको डिफ्रेन्स लाग्यो त्यो आजभन्दा 12-13 वर्ष पहिला दुबई आउँदा आएर इभेन्ट गर्दा प्लस अहिलेको रिसेन्ट?
अब त्यो बेलाको अडियन्स हाम्रो अहिलेसम्म पनि छ होइन, उहाँहरू अहिलेसम्म नै सपोर्ट गरिरहनु भएको छ र अहिले चाहिँ झन् नयाँ पनि थपिनु भएको छ क्या। तर त्यो बेलामा र अहिलेको त्यो फरक चाहिँ के छ भन्दाखेरि पब्लिसिटी गर्ने तरिका अलिक फरक छ। अहिले चाहिँ जस्ट सोसियल मिडियामा फेसबुक, इन्स्टा होइन, युट्युबहरू, टिकटक यस्तोमा गर्दा हुन्छ क्या, त्यतिले पुग्छ। अनि तर त्यो बेलामा चाहिँ भनेको पोस्टर्स छाप्नु पर्थ्यो होइन।
हामीले पनि त नि अब MP3 फोनमै सुने हजुर गाना स्टार्टिङदेखि।
अनि
रेडियोमै वेट गर्नु पर्थ्यो हामीले सुन्नको लागि पनि होइन।
अब त्यो बेलामा र अहिलेको त्यो अलिकति फरक भनेको चाहिँ 12 वर्ष अगाडि चाहिँ फिजिकल पनि थियो, डिजिटल पनि थियो होइन।
अब
हार्ड र सफ्ट कपी दुइटैबाट गरिन्थ्यो भने अहिले चाहिँ हार्ड कभर पोस्टर्सहरू नबनाउँदा पनि हुन्छ।
हजुरले जुन लास्ट स्याटरडे गर्नुभएको सो त्यो दोस्रो थियो कि बिचमा पनि आउनु भएको थियो?
त्यो चौथो हो त्यो,
चौथो
मलाई बिचमा एकचोटि याद छ कि याकनेतीमा पनि हजुरहरूले पर्फर्म गर्नुभएको थियो।
योभन्दा अगाडि याकानेतीमा,
योभन्दा अगाडि याकनेती एक वर्ष अगाडि सायद, एक या डेढ वर्ष कति वर्ष।
त्योभन्दा अगाडि पनि आएको थियो फेरि।
अनि मैले चाहिँ हजुरको दुबई आएको त धेरै भएको छैन, मलाई दुईचोटि एक्सप्यान्ड चाहिँ लाइभ इभेन्ट हुँदैछ भनेर थाहा पाएको, मैले दुईचोटि गएँ।
ए
लास्टमा पनि धेरै इन्जोय गरेँ। अस्तिकोमा त हजुरको अगाडि बसेर हजुरलाई चाहिँ इन्जोय गर्दै थिएँ, मैले चियर गर्दै थिएँ, धेरै रमाइलो गरेँ।
अस्तिको भनेको सोमा चाहिँ सेलेक्टेड मान्छेहरू थियो, प्लस त्यो जम्मा 10 दिनको मात्रै प्रिपरेसन हो कि, एकदमै सर्ट पिरियडमा गरेको नि त।
अब त्यो ब्यान्डमा पनि त फरक पऱ्यो नि त। अब हजुरको गाना चाहिँ कस्तो छ भने कुनै पनि केटाहरू केटीहरू या अब हाम्रो टाइमको या हामीभन्दा पछाडिको टाइमको मान्छेहरू उनीहरूले हजुरको गाना मात्र सुन्यो भने सबैले गाइदिन्छ क्या सँगसँगै, एभ्री सिङ्गल लिरिक्स दिमागमा छ क्या। त्यत्तिको चाहिँ अब हजुरहरूको पहिल्यैदेखिको
जस अब त्यो चाहिँ हाम्रो अडियन्सहरू, लिसनरहरूले नै हो होइन
एभ्री सिङ्गल गाना दाइ, जुन गाना बजे पनि होइन म अहिले पनि गाउन सक्छु क्या, गाना बज्नु पऱ्यो स्टार्टिङदेखि लास्टसम्म म गाउन सक्छु क्या, त्यति चाहिँ छ क्या।
है, गाइदिने हो कि क्या हो? अस्ति मैले गाएँ, अब तिमीले गाएर सुन्दिनँ कि क्या हो?
होइन अस्ति हजुरसँगै हामीले नै गाएको हो
त्यो इभन दाइको एक्स ब्यान्डको फर्स्ट एल्बम I think धुवाँ।
अँ,
अनि त्यसपछि त्यस बेलामा चाहिँ दाइको स्टोरी सुनिरहेको थिएँ मैले, हजुरको चाहिँ मैती देवी को चौतारा समथिङमा बसेर चाहिँ हजुरहरूले होइन चौरमा बसेर अनि कार्टुन राखेर अनि त्यसपछि टेपहरू बेचेर होइन।
चौरमा
अनि त्यो बेलामा दाइले भन्नुभएको थियो कि त्यो बेलामा पनि सिक्किम दार्जिलिङमा सम्म पनि पुगेर चाहिँ एकदमै त्यहाँ एकदमै भाइरल काइन्ड अफ भइसकेको थियो होइन।
दार्जिलिङ। जम्मा त्यो बेलामा हाम्रो कति 700 कपी मात्रै बिक्री भएको थियो टेप होइन।
हजुर, First album
First album. okay,
अनि त्यति 700 कपी बेच्दा पनि दार्जिलिङसम्म पुगेको थियो क्या त्यो।
भनेपछि स्टार्टदेखि नै हाम्रो चाहिँ अब kind of iconic legendary दाइ हजुरले चाहिँ युएस अस्ट्रेलियातिर पनि इभेन्ट गर्नुभयो होइन, इन्टरनेसनली सबै भ्याइसक्नु भएको छ होइन।
नेपाल त खानु भएको होइन, iconic इन्टरनेसनली त सबै भ्याउनु भइसक्यो।
दुई ठाउँमा चाहिँ क्यानाडामा र जापानमा चाहिँ
जापानमा नि धेरै छ नेपाली, क्यानाडामा पनि धेरै छन् अहिले।
हाम्रो होइन कुरा भइरहेछ। तर अब कस्तो भन्दाखेरि अब हामी जाँदाखेरि कुन ब्यानरले गर्यो होइन, कस्तो अब हाम्रो अर्गनाइजरहरू कस्तो हुनुहुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले अलिकति ध्यान दिएर जानु पर्दो रहेछ।
कस्तो रेस्पोन्स आयो? गल्फ त भ्याउनु भइसक्यो
त्यस कारणले गल्फमा भनेको हामीले दुबई मात्रै हो
गल्फमा आबुधाबी पनि भएको छैन?
छैन?
छ, तर अस्ति चाहिँ भएन, हामी एकदम सर्ट पिरियड थियो नि त,
आबुधाबी भयो है, अस्ति भएन।
हजुर,
अनि हामी अब यहीँ मात्रै गर्ने भनेर त्यो माइन्ड मेकअप गरेर आएको हामीले।
10 दिनको अब प्रिपेरेसन भन्नुभएको थियो।
त्यही त दाइ, अब जस्तै हाम्रो चाहिँ अब जति पनि नेपाली डायस्पोराहरू हुनुहुन्छ जो चाहिँ अलमोस्ट सेटलै भइसक्नु भएको छ उहाँ होइन, उहाँहरूको छोराछोरीलाई नेपाली पनि आउँदैन। I think दाइले एउटा भिडियो सेयर गर्नुभएको थियो, एउटा सानो 7 वर्षको नेपाली बहिनीले चाहिँ अनि त्यसपछि चियाबारीमा गीत गाइरहेको होइन, त्यो देख्दाखेरि चाहिँ दाइलाई कस्तो फिल आउँछ भनौँ न? उनीहरूलाई त हाम्रो नेपाली ल्याङ्ग्वेज नै थाहा छैन, तर पनि त्यो गीतले चाहिँ कनेक्ट गराइरहेछ होइन। यो देख्दाखेरि, यो यस्तो स्टोरीहरू सुन्दाखेरि चाहिँ दाइलाई कस्तो फिल हुन्छ?
होइन, अवश्य नै खुसी त लागिहाल्छ नि होइन त्यो। अब तर मलाई कस्तो लाग्छ भन्दाखेरि जति नै विदेशमा जहाँसुकै जन्मोस् होइन, तर ब्लड त त्यही हो नि होइन, त्यही जिन ट्रान्सफर हो नि, आफ्नोपनको माया लाग्छ क्या त्यो होइन।
हो नि, हजुर लाग्छ।
अब त्यही भएर नि अब बच्चाहरू जन्मिँदाखेरि कस्तो हुन्छ अरे भन्दाखेरि अहिले जन्मिने भयो भने अहिले मैले के सिकेको छु, मैले के जानेको छु, त्यो सबै नै ट्रान्सफर हुन्छ अरे क्या।
जस्तो प्यारेन्ट्स छ त्यस्तै बच्चा हुन्छ। हजुर
मेरो कुरा सबै ट्रान्सफर हुन्छ अरे क्या। बाँकी अरू चाहिँ उसले ठुलो हुँदै सिक्दै जाने अरे क्या भन्छ क्या। अनि त्यस कारणले त्यो नेपाली गीतको होइन त्यो टेस्टहरू त्यो जिनमै छ क्या। अहिले हामीले जतिसुकै हेभी मेटल बजायो भने, थ्रास मेटल, अब डेथ मेटलहरू, ब्ल्याक मेटल जस्तो बजायो भने, गायो भने, तर हामीलाई अल्टिमेटली के मनपर्छ भन्दाखेरि त्यही रेशम फिरिरी मनपर्छ क्या होइन।
हो नि, एकदम। अहिले पनि सुन्छु।
त्यसले टच गर्छ, कनेक्ट गर्छ क्या, अनि रिलेट पनि गर्छ नि होइन।
हजुर
सिमसिमे पानीले रिलेट गर्छ क्या होइन, त्यो पानको पातले रिलेट गर्छ क्या हामीलाई,
गर्छु गर्छु गर्छु।
जति नै अङ्ग्रेजी बोले पनि होइन, कति दुख्यो भने यही भनिन्छ, आउच त भनिन्न नि त।
भनिँदैन नि। अनि त्यो कस्तो हुन्छ भने त्यो आउचमा चाहिँ
हो,
फिलिङ सबै आइपुग्दैन होला होइन?
मी मात्रै हुन्छ, सेल्फ हुँदैन क्या। मी र सेल्फ हुन्छ नि होइन,
त्यो चम्चीले खाना खानु र हातले खाना खानुको स्वाद फरक हुन्छ भने जस्तै।
त्यो साइकोलोजी हो त्यो होइन।
अनि हामी नेपालीले त हातले खान्छौँ त सानैदेखि, अब हातले खाँदै चाहिँ हुर्केको, अब अहिलेको चाहिँ अब विदेशमा बस्नेहरू सानैदेखि हुर्केकोहरू त स्पुनले खान्छन्, तर त्यो खानाको टेस्ट त हामीले सानैदेखि हातैबाट पाइरहेको हो नि त।
होइन त्यो अब आफ्नो आफ्नो त्यो ह्याबिटको पनि कुरा होला सायद
हेबिटको
पनि हो।
होइन। किनभने अब अहिलेको नानीहरू अब त्यसरी नै ग्रोन अप भएको छ भने होइन, अब त्यही मिठो लाग्ला नि त होइन।
उनीहरूलाई त्यसमै हो,
हामीले त्यो हातले चाहिँ मिठो हुन्छ भनेर चाहिँ भन्न चाहिँ मिल्दैन, तर हामीलाई चाहिँ मिठो लाग्छ।
हामीलाई मिठो लाग्छ। म स्टिल हातले खान्छु यहाँ पनि।
एकदम। इभन हामीलाई चाहिँ अलिकति घरको याद आयो भने चाहिँ हामी नेपाली रेस्टुरेन्टमा गएर अनि छिर्ने बित्तिकै नेपाली गाना बज्छ होइन, अनि त्यसपछि त्यो भित्र जाने बित्तिकै त्यहाँ दुबईमै भए पनि जहाँ नै भए पनि त्यो नेपालमै छौँ जस्तो लाग्छ।
नेपालमै छौँ।
अनि त्यो माथि म्युजिकले पनि त्यति प्रभाव पार्ने रहेछ दाइ होइन। यो यतिसम्म लेजेन्ड्री प्लस आइकनिक ब्यान्ड बन्ने बेलामा चाहिँ होइन, यसको सुरुवात चाहिँ कहाँबाट भयो? जुन चाहिँ त्यो सानो झिल्का उठेको थियो नि, त्यो चाहिँ एकचोटि हजुरले दाइले भनिदिनुहोस् न।
सोच फरक फरक हुनसक्छ होइन, तर मेरो आफ्नो सोच चाहिँ होइन, मेरो आफ्नो सोच चाहिँ के भन्दाखेरि कुनै पनि प्रोफेसन चाहिँ एउटा रहरबाटै सुरु हुन्छ क्या है।
हजुर
पहिला त रहर गरिन्छ नि त होइन, इन्ट्रेस्ट गरिन्छ, अनि त्यो इन्ट्रेस्ट भएपछि अनि त्यो फिल्डमा लाग्ने हो क्या होइन।
हजुर
अनि एक्जस्टेड नभएर त्यो कन्टिन्युटी भयो भने चाहिँ अनि उसले चाहिँ अब सफलता हात पार्ने हो होइन, सक्सेस हुन्छ। अनि म कस्तो लाग्छ भन्दाखेरि एउटा गोल हुन्छ अरे क्या होइन, टार्गेट होइन, एम हुन्छ नि। अनि जो जो कोहीको पनि आफ्नो एउटा गोल हुन्छ नि त लाइफको होइन।
हुन्छ।
अनि त्यो गोल चाहिँ अगाडि अगाडि हिँडिरहन्छ अरे क्या, अनि हामी त्यसको पछाडि पछाडि हिँडिरहनुपर्छ अरे क्या, उसलाई फलो गर्दै।
हजुर
यदि हामी त्यो बेलामा थाकेर एकछिन रेस्ट गऱ्यो भने गोलको त आफ्नै पेस छ नि, आफ्नै पेसमा सरर गइरहन्छ। हामी बिउजिँदाखेरि गोल कहाँ हराउँछ हराउँछ। तर हामी चाहिँ नथाकेर गोलको पछि पछि गएको गएकै गएको गएकै गऱ्यो भने चाहिँ एक दिन गोल थाकेर बस्छ अरे क्या, रेस्ट गर्छ अरे क्या। त्यो बेलामा ग्र्याब गर्ने अरे क्या। Moral continuity.
हो, consistency is the key.
त्यही त। Expand almost 1993
92मा form भएको अनि अफिसियल्ली हामीले आल्बम धुवा चाहिँ 93मा निकालेको,
अफिसियल्ली चाहिँ 1993मा नाइन भनेपछि 7 प्लस 25
1993मा इस्टाब्लिस हुनुभएको
2मा।
भनिसकेपछि 32 वर्ष होइन। यो 32 वर्षसम्मको यात्रामा चाहिँ दाइ होइन, कति ठाउँमा त्यो गोललाई हामीले भेट्टाइयो होला, कति ठाउँमा गोलले उछिनेर भाग्यो होला होइन। अहिलेसम्मको यात्रामा चाहिँ हजुरलाई फर्केर हेर्दाखेरि चाहिँ होइन, अब भनौँ न त्यो चाहिँ त्यो वाउ मोमेन्ट वा भनौँ न त्यो फ्यान मोमेन्ट होला कि हजुरको चाहिँ त्यो एउटा स्पेसल मोमेन्ट चाहिँ के छ यो 32 वर्ष जस्तो लामो यात्रा हजुरहरूले गर्नुभयो, जुन ब्यान्डले गर्यो, त्यसमा चाहिँ दाइको के छ त्यो एउटा स्पेसिफिक मोमेन्ट?
त्यस्तो अब यो नै भनेर ठ्याक्कै म भन्नै सक्दिनँ, किनभने हाम्रो चाहिँ एभ्री सो होइन चाहिँ अब एउटा मेमोरेबल नै हुन्छ होइन, अनफर्गेटेबल मोमेन्ट नै हुन्छ क्या हाम्रो।
हजुर,
अनि त्यो चाहिँ किन भन्दाखेरि हामीलाई त्यति साह्रो माया गरिदिनुहुन्छ क्या होइन, त्यस कारण त अहिलेसम्म बाँचिरहेको होला नि त हामी
एकदम
हो नि।
होइन।
एकदम एकदम।
अनि त्यस कारणले हरेक इभेन्ट चाहिँ हाम्रो लागि एकदमै मेमोरेबल इभेन्टै लाग्छ क्या, यही नै भन्ने लाग्दैन क्या।
त्यही त मैले चाहिँ त्यही त मलाई याद थियो क्या, किनभने लास्ट इयर पनि म गएको हो एक्सप्यान्डमा होइन, याकनीतिमा गएको, म बिर्सिन सक्दिनँ क्या।
म चाहिँ फर्स्ट टाइम एक्सप्यान्डको कन्सर्टमा गएको भनेको चाहिँ म त्यो बेलामा 7 कक्षामा पढ्थेँ, आजभन्दा अलमोस्ट 12-13 वर्ष पहिला, चितवनको चनौली भन्ने ठाउँमा।
ए
अनि त्यसपछि त्यहाँनिर चाहिँ गीत स्टार्ट भयो। I think एकजना हाम्रो प्रशान्त तामाङ हुनुहुन्छ, उहाँको पछि भयो कि समथिङ के, जब ठ्याक्क गीत सुरु भयो नि चियाबारीमा भनेर होइन, अनि त्यसपछि पुरै क्राउड नै वाइल्डै भयो क्या।
प्रशान्त तामाङ थियो
अनि त्यसपछि त्यो बेलादेखि अनि अहिले फर्केर हेर्ने बेलामा अस्तिको इभेन्टको बारेमा पनि होइन, कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ लाइक हामी आफै पनि ठुलो भइसक्यो हो कि होइन, अब हामी ठुलो भएको कि जस्तो फिल हुने, तर दाइलाई देख्दाखेरि चाहिँ फेरि त्यो बचपनै याद आउने कि ओहो हामी त यस्तरी गएर होइन, त्यो कस्तो नोस्टाल्जिक जस्तै फिल भइरहेको छ कि दाइ अहिले।
नोस्टाल्जिया के थियो भने 1993 भनेको म सायद जन्मेको पनि थिएन।
हो र?
1996मा मेरो चाहिँ जन्म भएको,
म 1999मा।
ए हो र?
त्योभन्दा अगाडि इस्टाब्लिस हुनुभएको। अब नोस्टाल्जिकै हो नि
एकदम एकदम
ए भने चाहिँ हाम्रो सेकेन्ड एल्बम रिलिज भइसकेपछि रहेछ।
भने त। मैले हजुरको फर्स्ट कन्सर्ट भिजिट गरेको भनेको याकनीतिमा 1-1.5 वर्ष अगाडि हो।
ए
गाना चाहिँ डाइहार्ड फ्यान, सबै गाना याद छ, म गाउँछु, सुन्छु, एक्लै भए पनि सुन्छु, साथीभाइहरूसँग भए पनि सुन्छु। तर मैले त्यो पोस्टरहरू पनि देख्थेँ, तर मैले मान्छे चाहिँ रियलमा हेरेको थिएँ होइन, लाइभ हेरेको थिएन, दुबई आएर हेरेको।
ए हो।
त्यो दुबईलाई चाहिँ यति धन्य गर्छु कि मेरो नेपाली आर्टिस्टहरू धेरै हजुर सँगसँगै एज ब्यान्डहरू पनि हेरेँ यहाँ आएर, नवीन के भट्टराई हेरेँ, अनि अब आगामी दिनमा पनि हेर्न पाइन्छ होला।
भाइहरूले माया गरिदिएको भएर नै त हामी आउनु पाइराखेको हो नि त, होइन र?
हजुर, एक्सप्यान्डको त नाम सुन्ने बित्तिकै म जसरी पनि जान्छु, एक्लै भए पनि जान्छु भनेर जिद्दी गरेर बसेको
ए thank you, thank you.
हो। एक्लै पनि जान्छु भनेपछि पछि अब हाम्रो साथीभाइहरू दाईहरू हुनुहुन्थ्यो, ग्याङ बनाएर गइहाल्यौँ, गएर रमाइलो, धेरै रमाइलो गरेँ
अस्तिको त एकदमै मलाई पनि बेसरी रमाइलो भएको थियो अनि हाम्रो केटाहरू पनि बेसरी खुसी भयो।
एकदम। त्यो लास्टमा दुई तिनजना चाहिँ नानीहरू हुनुहुन्थ्यो, फोटो खिच्न हजुरसँग कुदेर जानुभएको थियो हाम्रो टेबलबाट हो, मलाई याद छ, म छोड्न गएको
ए हो।
त्यो क्रेज नै त्यस्तै छ नि त अब।
थिएँ। त्यो चाहिँ त्यस्तो हो नि,
अब फोटो भनेको चाहिँ अब एउटा कस्तो भन्दाखेरि अहिले केही जस्तो नलाग्ला होइन, रिसेन्टली केही जस्तो नलाग्ला क्या, भर्खरै त केही जस्तो लाग्ला, तर त्यो सम्झना हो क्या।
सम्झना हो,
त्यो फोटोको भ्याल्यु अब 50 वर्षपछि हुन्छ क्या, जुन बेला हामी रहँदैनौँ नि होइन, 50 वर्षसम्म त म त बाँच्दिनँ होइन। अनि त्यस पछाडि चाहिँ त्यो भ्याल्यु के, त्यस फोटोको भ्याल्यु नेक्स्ट लेभलको हुन्छ क्या।
नेक्स्ट लेभल हो।
त्यस कारणले अब जिन्दगी सम्झना त हो होइन।
हजुर
हामीले भनेन अब 60-70 बाँचिएछ भने है, त्यो बेलामा चाहिँ हामीले लाइफ कसरी बिताउँछ त भन्दाखेरि हाम्रो नाति नातिनाहरूलाई चाहिँ मैले गरेको कुराहरू कथा बनाएर कथा जस्तै हुन्छ नि त उनीहरूलाई त, होइन?
हजुर हजुर
त्यही सम्झना, बुझिस् मैले यस्तो गरेको थिएँ, त्यस्तो गरेको थिएँ, तिमीहरूको एजमा म यस्तो थिएँ, त्यस्तो थिएँ, त्यसरी नै त बिताउने हो हामीले समय, होइन?
हो नि,
त्यही भएर अहिले हामीले सम्झनाको लागि मात्रै भए पनि गर्नुपर्छ, राम्रो बोलिदिनुपर्छ, मिठो बोलिदिनुपर्छ। बोल्दाखेरि मिचेक हाँसिदिउँ न, होइन? हाँसेर के बिग्रिन्छ त, पैसा तिर्नु पर्दैन नि।
केही बिग्रिँदैन
मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि किनभने अल्टिमेटली हामी सबै मान्छे त हो, होइन?
हो नि।
मान्छेको लागि मान्छे भएर बाँच्नुपर्छ भन्ने लाग्छ। त्यही भएर म अनुहार हेर्दा चाहिँ सबैले नहाँस्दाखेरि चाहिँ साह्रै रिसा जस्तो छ भन्दो रहेछ कि मलाई, यसो हेर्दा पनि घमण्डी टाइपको छ जस्तो देखिन्छ होला के है। तर म चाहिँ हाँस्दा जहिले पनि बोल्दाखेरि हाँसेर बोल्नु मनपर्छ क्या। त्यस कारणले यो त्यो गर्ने सम्झना भइरहन्छ नि त, होइन?
हजुर
अनि कि त राम्रो मान्छेलाई सम्झना गरिन्छ कि त नराम्रो मान्छेलाई सम्झना गरिन्छ नि। त्यो मध्येमा हामी चाहिँ राम्रो मान्छेलाई सम्झना गरौँ। त्यो फोटो पनि खिच्दा पनि हाँसेर खिचौँ। ती फोटो खिच्नु, त्यो माया पाउनु, यति नै त हामीले कमाएको, एउटा कलाकारले कमाउने भनेको, होइन? त्यस कारण पनि बोल्नुलाई, हाम्रो लिसनरहरूले बोल्नुलाई, फोटो खिच्नुलाई त्यो हामीसँग डराउनु पर्दैन, लजाउनु पर्दैन, सिधा भन्नुपर्छ क्या। अनि त्यो अस्ति जुन बहिनीहरू आउनुभयो होइन, साह्रै खुसी लाग्यो क्या मलाई। यसरी आउनुपर्छ क्या, त्यो भने हामी इन्करेज हुन्छ नि, होइन?
आउनुपर्छ।
हौसला मिल्छ नि त हामीलाई पनि।
एकदम दाइ,
खुसी लाग्यो अस्ति मलाई।
एकदम सबैको लागि प्राउड मोमेन्ट नै थियो
खुसीको कुरा त प्राउडै हो नि। इभन मेरो लेभलको मेरो ब्याचको साथीहरूलाई, इभन मलाई पनि एक्सपेन्ड भनेपछि अब कस्तो हुन्छ, मैले चाहिँ आज हजुर यहाँ आउने कन्फर्म भइसकेपछि एक दुईजना साथीहरू छन् एकदम डाइहार्ड फ्यान, उनीहरूलाई फोन गरेर चाहिँ ओइ मेरो आज चाहिँ सोमा एक्सप्यान्ड आउँदैछ भन्दा उनीहरूले पत्याएन कि, ठट्टा नगर त भनेर भन्ने कि।
होइन, सर्ट पिरियड थियो नि त, मैले भने नि 10 दिनको त हो प्रिपेरेसन।
अनि एकदम क्रेज छ क्या हाम्रो सर्कलमा चाहिँ, एक्सप्यान्ड भनेपछि सबैजना क्रेज हो
thank you. म पनि एकदम भाग्यमानी रहेछु,
यो क्रेज। सरी दाइ,
एकदम।
हामीलाई मन पराउने मान्छेसँगै म पडकास्ट गर्दैछु, होइन? खुसी लाग्यो नि त।
एकदम दाइ, सबै नेपालीको, नेपाल तर बाहिर सबैतिर हुनुभएको नेपालीको मनमै हुनुहुन्छ, सबै ले माया गर्नुहुन्छ। यसको माध्यम भनेको चाहिँ हजुरहरूले गाउनुभएको गीतहरू थियो होइन दाइ? जस्तै त्यो लेजेन्डरी गीतहरू चाहिँ लेख्ने बेलामा दाइले त आफै लेख्नु पनि हुन्छ, कम्पोज पनि गर्नुहुन्छ। त्यो बेलामा चाहिँ हजुरको चाहिँ इन्सपिरेसन के हुन्छ दाइ? अब जस्तै आफूले भोगेको कुराहरू वा सराउन्डिङको कुरा हुन्छ कि होइन, वा अडियन्सले के खोजिरहेछ हुन्छ कि, यो हजुरको प्रोसेस चाहिँ कस्तो हुन्छ दाइ?
अब प्रोसेस भन्नाले म त्यस्तो भयङ्करै अब साहित्यकार पनि होइन, होइन? म त्यस्तो भयङ्कर ठुलो त्यो दिमाग भएको मान्छे पनि होइन, म नर्मल एउटा कमन मान्छे हो, होइन? तर म गीत लेख्दा चाहिँ फिल चाहिँ के गर्छु भन्दाखेरि इनसाइड आउट के, मेरो भोगाई छ नि, मेरो भोगाई चाहिँ म, मेरो एक्सपिरियन्स चाहिँ म शब्दमा उतार्छु क्या, शब्दको माध्यमबाट म त्यो सेयर गर्छु क्या। जति पनि गीतहरू छ त्यो मेरो भोगाई हो क्या। सायद मेरो जस्तो भोगाई अरूको पनि त्यस्तै सिमिलर भएको होला, त्यस कारणले पनि रिलेट गरेको हो कि, होइन? म त्यो अब चन्द्रमामा पुगेर चन्द्रमाको त्यो त्यहाँको ढुङ्गा माटो टिपेर लिएर आएर म गिफ्ट दिन्छु भन्न त सक्दिनँ नि म, होइन?
सकिँदैन।
त्यही भएर मैले अब एउटा गीतमा लेखेको पनि छु, सागरै पौडेर तर्नेछु भनेर भन्नु म सक्दिनँ, झुटो बाचा म तिमीसँग कहिले गर्दिनँ, झुटो कसमले तिमीलाई धोका दिन सक्दिनँ। झुटो किन भन्ने, जे छ त्यो रियल भनिदिने नि त, आफूले के गर्नु सक्छ त्यो भनिदिने, अनि आफूले के भोगेको त्यो भन्ने, त्यति मात्रै हो मेरो, अरू केही पनि छैन। त्यो क्रिएसन।
होइन, गानाको लिरिक्सहरू पढ्छु म पनि, त्यस्तो नबुझ्ने अप्ठ्यारो गाह्रो शब्दहरू छैन, एकदम बेसिक वर्डहरू छ, तर त्यो जुन त्यो सबै मर्ज भएर गाना गाउनुहुन्छ नि हजुरले, सबैले रिलेट गर्छ क्या।
होइन, त्यो चाहिँ कस्तो भने मलाई के लाग्छ भने जुन मैले लेखेको र मैले गाएको गाना त्यो 6-7 वर्ष 8 वर्षको सानो नानीहरूले पनि बुझ्नुपर्छ क्या है।
यो कुनै पनि जेनेरेसनको मान्छेले, नानीले नै भनौँ न, अब देखे तिमीलाई हिजो है राति, यो भनेको एभ्री ह्युमन बिङलाई रिलेट गर्छ क्या।
राति
उसले चाहेको मान्छेले त सपनीमा देख्छ नि होइन, बेसिक कुरा हो, तर सबैले चाहिँ त्यो रिलेट गर्छ क्या त्यो।
अनि म सिम्पल लेख्छु होइन, त्यो म भास लेख्न पनि सक्दिनँ होइन, त्यो जान्दिनँ पनि म। तर जे लेख्छु म मनबाटै लेख्छु होइन, दिमागबाट लेख्दिनँ क्या म होइन। अनि मैले लेखेको र गाएको गीत चाहिँ सानो नानीहरूले पनि बुझ्नुपर्छ होइन। अनि मैले गाएको गीत, लेखेको गीतहरू सबै अडियन्सले हेर्नु पाउनुपर्छ, ताकि अब एकदम धेरै पैसा भएकोले मात्रै हेर्नु पाउनुपर्छ, अरूले चाहिँ हेर्नु नसकोस् भन्ने चाहिँ होइन। सबैले हेर्नु पाउनुपर्छ, सबैले सुन्नु पाउनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। त्यस कारणले म सिम्पल शब्दहरू लेख्छु,
तर एकदम राम्रो, सिम्पल तर एकदम राम्रो, Touch के
सिम्पली the best.
एकदम एकदम दाइ।
सिम्प्लिसिटी। इभन हजुरलाई भेट्दाखेरि पनि लाइक हजुर एकदमै चिल, एकदम चिल, मैले एक्सपेक्ट गरेको भन्दा पनि मजाको। डर लाग्छ नि त फर्स्ट टाइम अब एक्सम्यानको चाहिँ होइन, भोकलिस्टसँग बोल्दाखेरि के हुने हो होइन, कति बेर त हामी सोचेर बस्यो कसरी बोल्ने भनेर। तर जब हजुरले चाहिँ रेस्पोन्स दिनुभयो फेल नर्मल के, हामी जस्तै रहेछ
होइन, यस्तो हुन्छ नि, मेरो पनि नाक छ नि त, दुईजनाको नाक छ, मुख छ, आँखा छ, कान छ होइन, त्यो सबै मिलेर थोपडा छ, सबै सेम त हो नि हामी होइन र?
भने
हो दाइ।
नर्मल ह्युमन बिङ त हो नि हामी। फरक यति हो कि हामी चाहिँ स्टेजमा जाँदाखेरि हामी पर्फर्मर हो, त्यो बेलामा चाहिँ पर्फर्म गर्नुपर्छ होइन। हामी इन्टरटेनर हो, हामीले हाम्रो अडियन्सहरूलाई, हाम्रो फ्यानहरूलाई चाहिँ इन्टरटेन गराउनुपर्छ, त्यति मात्रै फरक हो कि। त्यहाँबाट ओर्लेपछि त सेम त हो नि। त्यहाँबाट ओर्लेपछि गीत हिट भएपछि हाम्रो सिङ जुरो पलाउने त होइन नि होइन।
होइन। त्यहाँ क्लबमा पनि हजुरले पर्फर्म गरेर सकिसकेपछि बाहिर चाहिँ इन्ट्रान्समा त्यो बाउन्सरहरू बस्दैन, त्यहाँनिर मैले देखाएको थियो हजुरहरू दुई चारजना हुनुहुन्थ्यो होइन। मलाई बोल्न चाहिँ मन थियो होइन, त्यो नर्भस त्यो डरले म बोलिनँ क्या, लाउनु म बोलिनँ पुरा।
किन
मैले फुल इभेन्ट इन्जोय गरेँ, रमाइलो गरेँ होइन। नजिक हजुरलाई देखिसकेपछि म सकिनँ कि बोल्नलाई
बोल्नुपर्छ अबदेखि चाहिँ, मैले अघि नै भने नि, बोल्नुपर्छ क्या।
हजुर।
किन भन्दाखेरि जसले बोल्यो होइन अनि पो बल्ल थाहा हुने हो त। यदि त्यो बेलामा तिमीले बोल्दाखेरि म नबोलेको भए होइन, मैले तिमीले बोलाउँदा यसो तिमीले हेरेर यस्तो फर्काइदिएको भए म कस्तो मान्छे भनेर थाहा पाउँथ्यो होला नि त होइन। ए घमण्डी रहेछ भनेर थाहा पाउँथ्यो होला। अनि तिमीले बोलाउँदाखेरि म बोलिदिएको भए ए नर्मल रहेछ भनेर थाहा पाउँथ्यो होला
भने
होइन। त्यसैले आफूले नराम्रो पो नसोच्ने त, राम्रो बोल्दा त के फरक पर्छ र होइन, बोल्नुपर्छ।
त्यही त। हो।
अबदेखि चाहिँ बोल्ने है, अहिले त बोलेको बोलेकै छौँ नि हामी।
एकदम दाइ। अब जहाँ देखे पनि दाइ अलि बोले बोले छौँ। दुबई चारचोटि आउनुभयो होइन, चारचोटि दुबई आउनु हुँदाखेरि चाहिँ हजुरलाई दुबईको कुन चाहिँ चिज चाहिँ हरेक भिजिटमा चाहिँ हजुरले त्यो गर्नुहुन्छ, खाने पिउने या ट्राभल, कुन चाहिँ एउटा चिज छ कि जुन हजुरले चाहिँ मन पराउनुहुन्छ गर्नलाई एकदम?
हरेकचोटि आउँदाखेरि नयाँ नयाँ चिजहरू एक्सप्लोर गरिरहेछ क्या होइन। अब फर्स्ट टाइम आउँदाखेरि अर्कै रमाइलो थियो होइन। त्यो यहाँको एक्वेरियम सेक्वेरियमहरू के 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 हुन्छ नि होइन, सबै चिजहरू हामी हेऱ्यौँ होइन।
दुबई मल,
त्यो लिमोजिनहरू चढायो होइन, त्यो चिजहरू त्यो अर्कै मजा थियो।
बुर्ज खलिफा चढ्नुभयो? बुर्ज खलिफा चढ्नुभयो?
बुर्ज खलिफा।
कहाँ
बुर्ज खलिफा
बुर्ज खलिफा।
ए बुर्ज खलिफा चाहिँ त्यो साइडबाट हेरेको मात्रै, चढेको छैन। त्यसको पनि पालो आउला नि त होइन।
आउँछ आउँछ,
अनि सबै चिज एकैचोटि पनि गर्नु हुँदैन अरे क्या होइन, राख्नुपर्छ अरे कि होइन।
हुँदैन हुँदैन, के राख्नुपर्छ पछिको लागि फन
अनि त्यसको लागि पनि होला नि त।
एकदम।
अनि त्यसपछि अर्कोचोटि आउँदा अर्कै किसिमको थियो होइन। अनि थर्ड टाइम आउँदाखेरि फेरि डिफ्रेन्ट किसिमको थियो त्यहाँ। अनि सेकेन्ड टाइम आउँदाखेरि हाम्रो फरारी वर्ल्ड लिएर गएको थियो होइन।
अबुधाबी,
अबुधाबी।
अबुधाबी जाँदा बिच बाटोमा रहेछ नि होइन।
हजुर।
अनि त्यो फरारी वर्ल्डमा त्यो अब नेक्स्ट लेभलको त्यो एउटा हाम्रो इन्टरटेनमेन्ट भएको थियो है। त्यो अब एडभेन्चर कस्तो त्यो हामीले कहिले देख्नु पनि पाएको थिएन नि त। त्यसमा एक्सपिरियन्स गरियो, त्यो अलग्गै पार्ट भयो। अनि अहिले आउँदाखेरि डेजर्ट सफारी होइन, डेजर्ट सफारी गऱ्यो।
हजुर,
म त थाहा थिएन त्यस्तो डेजर्ट सफारी कस्तो भनेर होइन, त्यो नेक्स्ट लेभलको हुँदो रहेछ होइन। अब गाडी ढल्काएर यस्तो गरेर त्यो आन्द्रा सबै घाँटीमा आउँदो रहेछ होइन।
उडाउँछ दाइ।
एकदम गर्मी त्यही माथि।
अनि त्यस्तो एडभेन्चर अनि त्यो कुराहरू योपालि गरियो होइन। त्यो क्याम्प हुँदो रहेछ होइन, त्यहाँ कल्चरल डान्सहरू हुँदो रहेछ अरबिकहरूको होइन, त्यो चिजहरू एक्सपिरियन्स गरियो।
त्यो चिल चाहिँ हातमा राख्नुभयो कि नै?
हाँ, राखेन मैले त्यो अलिकति खै त्यो हामीले उ नै भएन, त्यो राखिएन योपालि चाहिँ।
चिल सायद वरिपरि थिएन पनि होला, त्यही भएर हजुर राख्नुभयो नत्र
हामी चाहिँ फेरि अस्ति चाहिँ एकदमै बेसी गर्मी थियो कि, अनि त्यो उत्रिने बित्तिकै आगोको त्यो पुरै बलेको कोइलामाथि बसेको जस्तो भएको थियो क्या।
बापले
अनि त्यो इगल सिगल केही ध्यानै दिएन क्या खास, त्यो बाजहरू बाज हुँदो रहेछ नि,
हजुर,
बाज हुन्छ।
त्यो खास ध्यानै त्यस्तो दिएन।
फाल्कन यहाँको।
अनि दुबईमा आएर डाँडाकाँडा पनि जानुभयो, कस्तो हुँदो रहेछ त दुबईको डाँडाकाँडा?
हिजो गयो उता के जबल जाइस कि के अरे जबल जाइस त्यहाँ गयो।
जबल अल जैस।
काइन्ड अफ मुस्ताङको जस्तो सिमिलरिटी देखेँ। अब यता चाहिँ अब बालुवै बालुवा, उता ढुङ्गै ढुङ्गा, पहाडको माथि टुप्पोमा लग्यो। अनि त्यहाँबाट उता ओमन पनि हेऱ्यो होइन, रमाइलो एकदमै।
अब अझै पनि धेरै कुराहरू छन्, पछि आएर गर्नुपर्छ,
बाँकी राख्नु पऱ्यो नि त।
परिहाल्यो नि।
फेरि अर्कोचोटि नै।
मान्छे अब पपुलेसन बढाइ बढाइ छ
अर्को कुरा चाहिँ सबैभन्दा मलाई दुबईको बेस्ट लाग्ने चाहिँ म्याक्सिमम् हामी नेपालीहरू यसो ठोकिँदा नि नेपालीसँग ठोकिन्छ अचेल के, जुनै ठाउँमा गए पनि होइन नेपाली हाम्रो दाजुभाइ दिदीबहिनी सबै भेटिन्छ नि त, कति सजिलो जस्तो लाग्छ।
दुबईमा टन्नै छ।
विदेश गएको त्यस्तो खासै फिल हुँदैन कि, तर बाहिर घुम्दा मात्रै हो क्या, भित्र बस्दाखेरि खासै फिल हुँदैन क्या। अनि नेपाली रेस्टुरेन्टदेखि लिएर एभ्रिथिङ हुन्छ नि होइन। अनि त्यो चाहिँ अहिले साह्रै राम्रो लाग्छ। त बढ्नु पनि पर्छ हाम्रो कल्चरहरू, हामीले त्यति भएपछि एक्सप्लोर हुन्छ नि त होइन, बाहिर हाम्रो विदेशमा पनि हाम्रो कल्चर एक्सप्लोर हुन्छ।